नमस्कार साथीहरू, एसईई को रिजल्ट कसरी हेर्ने? राष्ट्रिय परीक्षा बोर्डले एसईई को रिजल्ट हेर्ने साइटहरू जानकारी दिएको छ। अब एसईई को रिजल्ट 2083 मा आउने एसईई को रिजल्ट कुन कुन वेबसाइटबाट हामीले कुन कुनमा एसएमएस पठाएर चेक गर्न सकिन्छ सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब हामीले एसईई रिजल्ट हेर्ने साइटहरू, वेबसाइटहरू तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। यसमा म फेसबुकमा आएको छु। फेसबुक आइसकेपछि यसमा म आफ्नो टेक भ्यू नेपाल नामक हामीले एउटा पेज बनाएका छौँ। यसमा हामी यस्तै इन्फर्मेसनहरू दिन्छौँ। तपाईहरुलाई मन पर्छ भने तपाईहरु सजिलैसँग यो आइडीलाई फलो गर्न सक्नुहुन्छ। अब हामी तल आएका छौँ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। तल हामीले यसरी सो गरेका छौँ, एसईई रिजल्ट हेर्ने वेबसाइटहरू भनेर दिएका छौँ। माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर तथा वेबसाइटबाट प्रकाशन हुने सम्बन्धी सूचना भनेर दिएको छ। सूचना प्रकाशित मिति भनेर दिएको छ, त्यो 2083-1-26 रहेको छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण भनेर दिएको छ। एसएमएस, आइभीआर र वेबसाइटबाट प्रकाशित गर्न देह बमोजिम संस्थाहरूलाई निम्नअनुसार छुट्टा छुट्टै सर्टकट र वेबसाइटको प्रयोग गर्न स्वीकृति दिएको सो सर्टकट र वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा सम्बन्धी जानकारी प्राप्त गर्न सकिने बेहोरा सम्बन्धी सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर दिएको छ। अब जुन वेबसाइटहरू सर्टकटहरू जुन दिएको छ, योबाट तपाईहरु सजिलैसँग एसईई 2083 मा आउने एसईई को रिजल्टलाई चेक गर्न सकिन्छ भनेर यो जुन राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यो यिनीहरूलाई स्वीकृति दिएको तपाईहरु यसरी बुझ्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ हामीले सुरुमा नेपाल टेलिकम भनेर रहेछ। तपाईहरु नेपाल टेलिकमको 1600मा तपाईहरु एसएमएस पठाउन सक्नुहुन्छ। एसएमएस तपाईहरु सजिलैसँग एसएमएस पठाएर पनि तपाईहरु अब सुरुमा एसईई क्यापिटल लेखेर आफ्नो सिम्बल नम्बर लेखेर तपाईहरु सेन्ड गरेर एसएमएसबाट पनि सजिलैसँग थाहा पाउन सक्नुहुन्छ र कल गरेर पनि तपाईहरु सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। त्यसैगरी यसमा चाहिँ जानकी टेक्नोलोजी प्राली भनेर दिएको छ। यसमा चाहिँ एसएमएस तपाईहरु सजिलैसँग 35001 तपाईहरु आफ्नो जुन एसएमएस बक्समा गएर त्यसमा सजिलैसँग एसईई गरेर आफ्नो सिम्बल नम्बर राखेर तपाईहरु सजिलैसँग सेन्ड गर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसैगरी यसमा चाहिँ 31061मा पनि तपाईहरु सेम त्यही प्रोसेसबाट एसएमएसबाट द्वारा सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा चाहिँ तल वेबसाइटहरू दिएको छ। डब्लु राष्ट्रिय परीक्षा, यसमा चाहिँ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भनेर दिएको छ। ww.se.gov.np भनेर दिएको छ। यो साइटबाट पनि तपाईहरु सजिलैसँग एसईई को रिजल्ट मार्कसिट सहित हेर्न सक्नुहुन्छ। त्यसैगरी राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भनेर दिएको छ। यसमा चाहिँ ww.neb.gov.np भनेर दिएको छ। तपाईहरु यो साइटबाट पनि तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसैगरी यसमा चाहिँ नेपाल टेलिकम भनेर दिएको छ। यसमा चाहिँ se.ntc.net.np गरेर पनि तपाईहरु सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा चाहिँ ww.ekantipur.com बाट पनि तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसैगरी ww.se यसमा चाहिँ edusanjal.com बाट पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी ww त्यसैगरी khalti.com एपबाट पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी यसमा चाहिँ www.se.collegeinfonepal.com बाट पनि तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसैगरी यिनीहरू वेबसाइटबाट सजिलैसँग तपाईहरु एसईई रिजल्ट 2083 मा आउने एसईई का रिजल्ट सम्पूर्ण सजिलैसँग मार्कसिट सहित हेर्न सक्नुहुन्छ। जस्तै तपाईहरुलाई यसमा दिन गइरहेको छौँ। तपाईहरुलाई यसमा हामी यसै तपाईहरुलाई लिङ्क पिन गर्नेछौँ। तपाईहरु सजिलैसँग त्यो लिङ्कमा यसरी टच गरेर तपाईहरु सजिलैसँग एसईई को रिजल्टलाई हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। इक्जाम भनेर दिएको छ। तपाईहरु सजिलैसँग यसमा तपाईहरु सजिलैसँग स्कुल कोड राखेर पनि त्यसैगरी आफ्नो जुन इक्जाम्पल दिएको छ, जस्तै यसमा तपाईहरु सिम्बल नम्बर राख्ने, त्यसपछि डेट अफ बर्थ राख्ने, त्यसपछि तपाईहरु सजिलैसँग सबमिटमा टच गरेर तपाईहरु सजिलैसँग एसईई को रिजल्ट मार्कसिट सहित हेर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईहरु सजिलैसँग एसईई रिजल्ट 2083 मा आउने एसईई को रिजल्टलाई मार्कसिट सहित कुन विषयमा कति जिपिए आयो, टोटल जिपिए कति आयो सजिलैसँग हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।